हेलो गाइस, हामी स्पेसल चितवनबाट जम्मा 5 मिनटको बाटोमा आइपुग्यौँ। हेलो गाइस, नमस्ते, good morning, welcome my YouTube channel Drone Rachana. हामी चाहिँ चितवनबाट जम्मा 5 मिनट, फेरि चितवनबाट जम्मा 5 मिनट भन्दा तपाईँहरू कहाँ हो कहाँ भन्नु होला, मुगलिनबाट तनहुँ जम्मा 5 मिनट छिरेपछि तपाईँहरू यो ठाउँ आइपुग्नुहुन्छ। हेर्दै जानुहोस्। हेर्नुहोस्, हामी ट्याक्कै आइपुग्यौँ। ए अब हामी भित्र प्रवेश गर्छौँ। ऐना पोखरामा हामी छिर्दैछौँ। चितवनको गर्मी फाल्नलाई हामी तनहुँ जिल्ला प्रवेश गरेको जम्मा 5 मिनट, जिल्ला चितवन जिल्ला छोडेको जम्मा 5 मिनट मुगलिनबाट आउँदाखेरि। हेर्नुहोस् गाइस, welcome गर्नलाई चाहिँ परी, जलपरीले चाहिँ यसरी पानी खान आइरहेको छ, गर्मी फाल्छ। हामी अब यहाँ हेर्दैछौँ, देख्न सक्नुहुन्छ जलपरीलाई घुमेर हामी चाहिँ यसरी आइरहेछौँ, गरिरहेछौँ। गर्मी भएर आइसक्रिम खाने ठाउँ पनि रहेछ होइन। इलाफेन्ट, हाम्रो चितवनको इलाफेन्ट यहाँ रहेछ। गाइस, पोखरा। हेर्नुहोस्, उनासी राइनो हेर्नुहोस्, दारा हात्ती, दारा हात्ती इलाफेन्ट, जेम्स ब्रो इलाफेन्टसँग बसी। ए झन्डा, नेपालको झन्डा छ यहाँ। यो चाहिँ टिकटक पोइन्ट रहेछ, थाहा भयो। यहाँबाट धेरै टिकटक बनिरहेको देख्थ्यो। हेर्नुहोस् पोखरा हेरौँ, पोखरा। ए हावा हेर्नुहोस् कति मिठो, गर्मी फाल्न आएको होइन, हावा सरर, हावा सरर। आहा। ल गाइस, हामी चाहिँ माथितिर जाँदैछौँ, हेरौँ कस्तो रहेछ ठाउँ, हेर्दैछौँ। चितवनबाट जम्मा नजिकै भनेर आएको, मुगलिनदेखि चाहिँ नजिक रहेछ गाइस, धेरै पर पनि छैन, देख्न सक्नुहुन्छ। वा नेपालको झन्डा फरर इलाफेन्ट। ओ हेर्नुहोस्, घुम्नेहरू आछन् सबैजना। ल हेर्नुहोस् रमाइलो। भिजिटमै हो तपाईँ?
हजुर।
ए बसमा टिमै?
हजुर, टिमै।
गाउँै मिलेर भनौँ न, समूह।
गाउँ होइन सर, पोखरा। पोखरा त्यो वन केन्द्रबाट।
ए सामुदायिक वन उसबाट सफाइ गर्नु।
म त होइन, सरहरू हुनुहुन्छ।
ए ए ए ठिक छ, ठिक छ, समूहको ठिक छ।
हामी चाहिँ समूहका।
ल हाई गरिदिनुहोस्, भेटियो हाम्रो युट्युब च्यानलमा बुवा जस्तो मान्छेलाई।
हाई, धन्यवाद। ए
पोखरा घुम्ने हो,
ल ल।
यसो घुमघामलाई गर्मी फालौँ, गर्मी छ चितवनमा ज्यादा।
होइन, पोखरा घुम्नलाई पोखरा जस्तो।
तपाईँहरू स्वर्गद्वार गएर आयो भने त यो गर्मीको बाटो।
हामी त तपाईँको पोखराबाटै गएको सर हामी।
पोखराबाट उता जानुभयो, आउँदा चाहिँ
पोखराबाट तपाईँको के अरे स्याङ्जा पाल्पा थियो, राति 7-8 बजी आइपुगेको थियो। यहीँ बस्छु अनि लुम्बिनीबाट।
अब अलि दिनपछि त बर्खा लागेपछि त झर्ना पनि ठुलै झर्छ नि यहाँ त।
हजुर, यस्तो छ।
पोखराको छ हेर्नुहोस् गाइस, वाह दामी छ ठाउँ चाहिँ।
रानी महारानी हाम्रो जेम्स ब्रो। हेलो जेम्स। ओ आइरहेछ हेर्नुहोस् घुम्दै जेम्स ब्रो। वाह, देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ एकदम दामी ठाउँ छ, चितवनबाट नजिकै, मुगलिनबाट जम्मा 5 मिनटमा। हाउ दामी। वाह गाइस, ल हेर्नुहोस् आमा छोरोसँग म पनि। वाह, कति राम्रो खिचेछ हेर्नुहोस्। कुदेर यो पहरामा चाहिँ कुदेर बनाएको है यो मूर्ति चाहिँ, सब कुदेर। यस्तो स्पेसल ठाउँ दामी। या हाम्रो जेम्स ब्रो छ त्यहाँ, महारानी। वा पहराको महारानी होइन त गाइस? हो देख्न सक्दै हुँदै जाँदा गणेश पनि छ गाइस यहाँ पहराको। झरना चाहिँ अहिले सुकेको छ, पानी खासै देखेन। गणेशको मूर्ति पनि। वाह पहरा, पानी चाहिँ एकदम सुकेर छ, झरना अलिअलि सानो मात्रै छ्याङछ्याङ गरिरहेको छ। गणेशको मूर्ति छ। झरना चाहिँ सुक्या छ अहिले। गणेशको मूर्तिको छेउबाट झरना झर्छ। यस्तो छ खोजहरू हेर्नुहोस्, हेर्नुहोस् पुरै पहरा। ल हेर्नुहोस्, हामी यहाँ तलबाट आएको, एकदम स्पेसल ठाउँ छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पिङ यहीँ छ। हाम्रो जेम्स बुढो यहाँ बसेर रमाइलो लिइरहेछ। Hello James bro. हो हात हल्लाउँदैछ। ल हेर्नुहोस् पहरा। हो पिङ, हाम्रो जेम्स ब्रो चाहिँ पिङ खेलिरहेछ अहिले, देख्न सक्नुहुन्छ। हो पिङमा जेम्स ब्रो पिङ खेलिरहेको, ल हेर्नुहोस्। आऊ ओ हावा मिठो आएछ। पारिपट्टि ढिकको पहरामा आएर बसेको छु। ए यहाँ पहरामा बसेर जेम्स ब्रो उता पिङ खेलिरहेको भएर हो पिङ खेलिरहेछ जेम्स ब्रो पिङ। म चाहिँ यतापट्टि एकदम शीतल तापेर बसिरहेछ। सबैजना पारिपट्टि हुनुहुन्छ। अब लाग्छु गाइस, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? रमाइलो लाग्यो होला, हेर्दै गर्नु होला। यो चाहिँ चितवनबाट नजिकै छ, धेरै टाढा पनि होइन। चितवनबाट नजिकै भन्दा मुगलिनबाट जम्मा 5 मिनट, तनहुँ जिल्लामा पर्दो रहेछ। यस्तो राम्रो पहरामा खोपेको मूर्तिहरू, कला कौशल एउटा आर्टिस्टले बनाएको जुन मूर्तिहरू छ त्यो हेर्नलाई चाहिँ एकदम नमुना लाग्यो, खुसी लाग्यो। एकचोटि आउनै पर्ने ठाउँ, शीतल ठाउँ। यता गणेशको मूर्ति पनि छ ए झरनाको छेउमा। ल हेर्नुहोस्, हेर्दै गर्नुहोस् गाइज। ल हेर्नुहोस्, म पिङमा आइपुगिसकेँ। के छ जेम्स ब्रो? आहा, गर्मी पनि भयो अहिले त, घाम लागेर पर्दैन छ। आहा, ल गाइज, म चाहिँ पिङ खेल्दैछु। या पिङ खेलेर रमाइलो लिइरहेको छौँ गाइज। हामीले चाहिँ एउटा अचम्मको पहाडको भित्तामा भएको मूर्ति कलाहरू हेरेर इन्जोय लियो। हेर्नु, चितवनबाट जम्मा 5 मिनटको बाटोमा आइपुग्छ मुगलिनदेखि। एकदम रमाइलो ठाउँ छ, एकचोटि आउनै पर्छ। हामीलाई चाहिँ साह्रो रमाइलो लाग्यो गर्मीमा शीतल ठाउँमा आउनलाई पहराको खोपमाथि। हेर्नुहोस् गाइज, रमाइलो खुसी। यो पिङ पनि लिइरहेको छौँ, पिङ खेलेर आहा आनन्द भएको छ गाइज घुम्नलाई। ल तपाईँहरूलाई पनि देखाउने प्रयास गरेँ, रमाइलो लाग्यो होला, हेरेर इन्जोय लिनुभयो होला भन्दै आजको यस ऐना पहराको भ्लगबाट हामी पनि बिदा हुन्छौँ। गाइस, तपाईँहरूले हेरेर इन्जोय लिनुभयो होला। ओके, यस ऐना पहराको भ्लगबाट बिदा हुन्छु। ओके, बाई। नेक्स्ट भ्लगमा भेट्ने बाचासहित बिदा हुन्छु। Okay, bye.